यदि भगवान प्राप्ति तपाईँ हामीले सहजै रूपले बिहान उठेर हाइक काट्दैमा आँगनमा आएर हेर्दैमा भगवान भेट्ने भइदिए सायद यो चेतनाको विकास सबैमा हुन्थ्यो होला। त्यति सहज रूपमा भगवान भेटिँदैन र पाइँदैन पनि। केबलकार भनेको सायद मान्छेलाई सहज रूपले लिएर आउने र लाने एउटा यन्त्र हो अथवा उपकरण हो, त्यसको आवश्यक अलि छैन भन्ने चाहिँ लाग्छ मेरो हिसाबले चाहिँ। किनभने मैले अहिले तपाईँलाई भनिहालेँ, बिहान उठेर हाइक काट्दै आँगनमा आएर चाहिँ यदि भगवान भेट्ने भइदिएको भए पाथिभरामा नै भेटिँदैन। त्यही भएर भगवान भेट्नको लागि थोरै कष्ट, थोरै सङ्घर्ष, थोरै बुझाइ, धेरै चेतनाको आवश्यकता पर्छ। जब मानिसहरू पाथिभरा माताको दर्शनको लागि त्यहाँ पुग्छन्, पाथिभरा माताको शिरदेखि पाउदेखि शिरसम्म जाँदै गर्दाखेरि प्रत्येक 100 मिटरमा मान्छेलाई फरक फरक अनुभव हुन्छ। यदि होइन भने त्यहाँ गएर आउनुभएको हरेक मान्छेलाई सोध्नुहोस्, यदि मेरो यो कुराहरू गलत लाग्छ भने, किनकि त्यहाँ स्वयं पाथिभरा माताको बास छ। त्यसै कारणले गर्दाखेरि प्रत्येक 100 मिटर उक्लिँदै गर्दाखेरि तपाईँलाई फरक अनुभूतिको एउटा बास हुन्छ तपाईँको मनमा। त्यो नै पाथिभरा माताको शक्ति भनेर बुझिन्छ हामीले।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी शिवपुरीको जङ्गलमा एउटा खोलाको किनारमा बाबा एकजना योगी पशुपतिनाथ चाहिँ ध्यानमा तपस्यामा बस्नुभएछ भन्ने कुरा सुनिसके पश्चात हामी उहाँलाई खोज्दै आइसके पछाडि उहाँ यसै ध्यानमा बस्नुभएको रहेछ। उहाँ के प्राप्तिको लागि यसरी यस्तो घुनघार जङ्गलमा यसरी ध्यानमा बस्नु भएको छ खोलाको छेउमा भन्ने कुरा बाबासँग आज हामीले थोरै रिक्वेस्ट गरेर थोरै बोल्छु भनेर भन्नुभएको छ। बाबासँग सम्पूर्ण जानकारीहरू लिनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै बाबालाई स्वागत। बाबा नमस्ते, स्वागत छ।
प्रणाम।
तपाईँ यसरी ध्यानमा बस्नुको कारण के? कति दिन भयो तपाईँ यस्तो सुनसान ठाउँमा यसरी खोलाको छेउमा जङ्गलको बिचमा तपाईँ ध्यानमा बस्दै हुनुहुन्छ?
अब हाम्रो समाजमा चाहिँ कस्तो चलन छ भने या कुनै व्यक्ति होस्, कुनै योगी होस् या कुनै महात्मा होस्, यदि ऊ ध्यानमा बसेको छ भन्नेको अर्थ के बुझिन्छ भन्दाखेरि उहाँ महिनौदेखि या वर्षौँदेखि अन्न पानी बिना नै ध्यानमा बस्छ भन्ने मान्यता छ हाम्रो जुन समाजमा एउटा हल्ला छ। अब त्यो कुरा आफ्नो ठाउँमा छ र म चाहिँ त्यसरी महिनौसम्म हप्तौँसम्म भोकै बसेको मान्छे पनि होइन। यो मेरो ध्यान गर्ने प्रक्रिया र पद्धति फरक छ। यो एउटा समयको एउटा अवधि हुन्छ, जुन अवधिमा चाहिँ म यहाँ आएर 2 देखि 7 दिनको बिचमा ध्यान बसेर म फेरि आफ्नो कर्मथलो एउटा सामान्य जीवनशैलीमा चाहिँ फर्किने गर्छु। र यहाँ बस्न थालेको म अहिले ठ्याक्कै 18 घन्टा भयो र यो 18 घन्टाको बिचमा पनि मैले आफ्नो केही कर्महरू गर्दै म ध्यानमा बस्दै गर्छु र म भोको पनि छुइनँ। के अर्थमा म भोको छैन भन्दाखेरि पनि म अन्नले भरिपूर्ण भएको मेरो शरीर भन्दा नि म एउटा भगवान शान्ति भगवानको एउटा भक्तिको हिसाबले चाहिँ म एउटा आनन्दित भएर मनमा शान्ति बोकेर बसेको अवस्था भएको कारणले म भोको छैन भन्न खोजेको हो। र यो अवस्थामा म 18 घन्टादेखि यहाँ बसिरहेको छु र आफ्नो केही कर्महरू पनि गरिरहेको छु।
तर तपाईँले म भोको छैन भनेर भन्दै गर्दा कतिपय व्यक्तिहरूले त यो ध्यान तपस्या अथवा व्रत बस्नलाई त खाना खानु हुँदैन, पानीसम्म खानु हुँदैन भन्ने कुराहरू गर्छन्। यो सबै झुटा हो त?
त्यो पनि होइन, समाजमा के छ भने मान्छेको विचारअनुसार एउटा धार्मिक व्यक्ति भनौँ या अथवा धर्ममा लागिरहेका एउटा चाहिँ नाम देखाउने व्यक्तिहरूले एउटा अलिकति समाजमा असभ्य भाषामा ढोङ्गी पनि भनिन्छ। अब त्यतापट्टि अलिकति नजाउँ। अब कोही कसैलाई हामीले ढोङ्गी पनि भन्न मिल्दैन, भक्ति गरेको एउटा चाहिँ योगी अथवा ज्ञानी साधु भनेर डेफिनेसन हामीले सायदै दिन मिल्दैन होला है। त्यो उहाँकै then छ सबै कुराहरू, उहाँले नै देख्नुहुन्छ। र यसमा भोकै बसेर ध्यान हुन्छ भन्ने कुराहरूमा अलिकति म सहमत छैन, किनकि तपाईँलाई यदि भोक लागिरहेको छ भने तपाईँले भोक लागिरहेको अवस्थामा टन्न एक थाल खान पाउनुभयो भने त्यसमा आउने तृप्ति, त्यो आनन्द नै ध्यान हो। त्यसरी बुझ्नुहोस्, जुन कुनै हिसाबले पनि हामी कुनै पनि स्थानमा बसेर आनन्द प्राप्त गर्न सक्छौँ भने त्यो ध्यान हो। ध्यानको अर्थ जुन मेरो अवस्था छ यसलाई मात्रै ध्यान भनिँदैन। तपाईँ जुन कुनै अवस्थामा जहाँसुकै रहेर पनि आनन्द लिन सक्नुहुन्छ भने त्यो ध्यान हो। त्यो चाहिँ सही कर्म र सुकर्म सत्कर्ममा चाहिँ जोडिएको हुन पर्यो।
यसरी तपाईँ चाहिँ ध्यानमा बस्दै गर्दा के प्राप्तिको लागि तपाईँ ध्यानमा बस्दै हुनुहुन्छ? 18 घन्टा भयो भनेर भन्दै हुनुहुन्छ, खास तपाईँले प्राप्त गर्न खोजेको चाहिँ के प्राप्ति हुन्छ यसरी ध्यानमा बस्दा?
यो प्राप्त के गर्ने भन्ने विषय नै होइन यो। यदि तपाईँलाई प्राप्त गर्नु छ भने तपाईँ जुन समाजबाट तपाईँ बिलोङ गर्नुहुन्छ तपाईँ त्यही समाजमा फर्किनु हुँदा नै तपाईँलाई सायद राम्रो हुन्छ होला। यहाँबाट प्राप्ति गर्ने भन्दा पनि यहाँबाट तपाईँको चाहिँ महसुस गर्ने एउटा छ, इङ्ग्लिसमा एउटा शब्द कता कता मैले देखेर पढेको एउटा महसुस गर्छु मैले, एउटा सेल्फ डिस्कभर भन्छ, स्वयं आफैलाई निहालौँ। त्यो शब्दको भनाइ अनुरूप हामीले बुझ्ने हो भने हामीले हामीलाई नै खोज्ने र हामीले हामीलाई नै पहिचान गरिसकेपछि जुन कुराहरू हामीभन्दा अग्रज हिजोका योगी सन्त साधुहरूले जुन कुराहरू महसुस गर्नुभयो त्यही कुराहरू हामीमा चेतनाको हिसाबले विकास हुन्छ र त्यो विकास क्रमअनुसार हामीले बुझ्छौँ कि सृष्टि के हो, संसार के हो। सबैभन्दा मुख्य कुरा भनेको सृष्टि र संसार र यो सृष्टिको प्रणाली बुझिसकेपछि यहाँभित्रको तत्त्वहरू सुख दुःख रमाइलो हर्ष विस्मात सबै कुराहरू सहजै बुझ्न सकिन्छ। र म आफ्नो यो ध्यानमा बस्ने चाहिँ केही प्राप्त गर्नको लागि भन्दा पनि केही चिज जुन चिज मैले महसुस गरिरहेको छु त्योभन्दा पनि बाहिर केही चिज त्यो त्यस्तो तत्त्व छ कि जुन तत्त्वमा चाहिँ शिव सुन्ने त्यसमा चाहिँ शिवले जुन कुरा प्राप्त गर्नुभयो त्यो कुरा चाहिँ प्राप्ति गर्ने कसरी भन्ने विषयमा चाहिँ म आफ्नो ध्यानमा केन्द्रित भएर मग्न रहन्छु। यहाँबाट मलाई केही प्राप्ति गर्नु छैन कि मलाई बस यहाँबाट मजा आनन्द लिनु छ र मैले यो सृष्टिको भरपुर आनन्दमा रमाउनु छ।
मेरो कुनै पनि स्वार्थ छैन भनेर भन्दै गर्दा कतिपय मान्छेहरूले भनेको कुराहरू हामी सुन्छौँ क्या। जब मान्छे जिन्दगीदेखि हारिसके पछाडि मान्छे योगी बन्छ अथवा भनौँ न जोगीहरू बन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। यहाँलाई चाहिँ के लाग्छ, यथार्थ के हो वास्तविक?
हाम्रो समाजमा यस्ता खाले विश्लेषणहरू हामीले धेरै सुन्न पाइन्छ। मैले पनि वर्षौँ वर्षसम्म यस्ता विश्लेषणहरू सुनेर त्यही समाजबाट चाहिँ यहाँसम्म आउने प्रयत्न गर्दैछु र गरिराखेको छु। यदि प्राप्ति भन्दा पहिला चाहिँ सबै कुराको लागि आध्यात्मिक मान्छे हुन्छ अथवा ब्रह्मचारी सन्यासी हुन्छ या योगी हुन्छ भन्ने बुझ्नुहुन्छ भने इन्डियाको एउटा प्राइम मिनिस्टर मोदी, जुन चाहिँ नरेन्द्र मोदी भनेर हाम्रो सबैले चिन्नुहुन्छ
योगी आदित्यनाथकै कुरा गरौँ न,
होइन, हुन्छ, त्यो पनि एकदमै सही छ। योगी आदित्यनाथलाई नै हो तपाईँहरूले हेर्न सक्नुहुन्छ कि उहाँ कुनै पनि कुराको प्राप्ति नभइकन योगी भएर योगी पश्चात उहाँले चाहिँ यत्रो साम्राज्य युपी उत्तर प्रदेशलाई चाहिँ खडा गरेर आज यो स्थानमा पुर्याउनु भएर हाई हाई उहाँको जुन छ नि, अब त उहाँले छोड्न पर्ने त, प्राप्ति भयो त, उहाँले पाउन बाँकी के छ त, अब के को लागि गरिरहनु भएको छ त? उहाँलाई चेतनाको विकास भएपछि नै समाजको लागि देशको लागि केही गर्नुपर्छ भन्ने त्यो भावना भित्रबाट तेर्सो नेत्रले चेतनाले चाहिँ विकास गरिसकेपछि उहाँले चाहिँ यति बेला देश विकासमा लागिरहनु भएको छ। यदि प्राप्तिकै आधारमा आवश्यक पर्दैन, केही कुराको प्राप्तिले पूर्णता मिल्छ भन्ने कुरा हो भने उहाँले त भोलिबाटै सन्यास लिँदा हुन्छ त, नरेन्द्र मोदीले पनि सन्यास लिँदा हुन्छ त, किन लिनु?
मान्छेको लोभको भाँडो कहिले पनि भरिँदैन, यहाँलाई थाहा पनि होला नि।
त्यो पनि तपाईँले एकदम सही कुरा भन्नुभयो। लोभको भाँडो मान्छेको कहिले पनि भरिँदैन। जब भरिन्छ नि त्यो मान्छेलाई कहिले पनि लोभ हुँदैन। उहाँहरूलाई भएको त्यही हो। हाम्रा नेपालमा पनि एउटा क्षेत्रगत हिसाबले छुट्याइएको देशको नाताले हामी नेपाल भन्छौँ। हाम्रो नेपालमा पनि विभिन्न ऋषिमुनि, विभिन्न सद्गुरु, विभिन्न गुरु, विभिन्न महागुरुहरू आएर जानुभयो। उहाँहरूलाई पूर्णता प्राप्त भयो, तर उहाँहरूलाई केही चाहिएन। मानव एउटा शिवपुरी बाबाकै कुरा गरौँ, खप्तड बाबाकै कुरा गरौँ, उहाँहरूमा कमी के को कमी थियो? केहीको कमी थिएन।
केही कुराको अभाव थिएन होला। भौतिक रूपले हामीले अभावको कुराहरू गर्छौँ होला, अभाव भयो भन्छौँ होला, अभाव बिना नै उहाँहरूले जीवन त सरल ढङ्गले बाँचेर त यो संसारबाट बिदा भएर चाहिँ उहाँहरू महात्मा बन्नुभयो नि त नि। कसरी चाहिँ हामीले प्राप्ति भएन, लोभ हुन्छ, लोभ कहिले पनि मान्छेको अहङ्कार र लोभ कहिले पनि सकिँदैन भनेर हामीले व्याख्या गर्न सक्छौँ।
होइन, प्राय मान्छेहरू कमै छन् त्यस्ता।
प्राय हाम्रा समाज, हाम्रो देश, यो मानव जगतमा एउटा मुख्य कुरा त के छ भने अधिकांश मान्छेहरू कुनै पनि हिसाबले पोजिटिभ भन्दा नेगेटिभ कुराहरूमा चाहिँ अग्रसर देखिन्छन्। जस्तो 100% संसारको मान्छेलाई 100%मा ल्याएर हामीले हिसाब गर्दाखेरि तपाईँले जतिसुकै संसारका मान्छेलाई राम्रो बनाउँछु भन्दाखेरि पनि 60-70% मान्छेहरूले यस धरतीमा बसेर कुकर्म गर्दै गर्दा सुकर्म, राम्रो कर्म गर्ने मान्छेहरू चाहिँ 30, 40, 50% नै रहने हो, त्यो घट्नेवाला छैन। जबसम्म मान्छेको चेतना विकास हुँदैन, मान्छेले स्वयं आफूलाई निहालेर ब्रह्माण्ड यो भगवान भन्ने तत्त्वलाई चाहिँ मान्छेले बुझ्न सक्दैन। भगवान भन्ने तत्त्वको अर्थ कुनै व्यक्ति विशेष होइन। व्यक्ति विशेषले चेतनाको हिसाबले एउटा कुरा गरेर उहाँहरूले चेतना फैलाएर चाहिँ हामीलाई यहाँबाट चाहिँ बिदा हुनुभएको हो।
अब तपाईँ यसरी ध्यानमा बस्दै हुनुहुन्छ, अन्य आम नेपाली नागरिकलाई अझै पनि धर्मप्रति अझै धेरै विश्वास छ। हिन्दू धर्म भनिसके पछाडि जस अलिकति मान्छेहरू क्रेजी नै छन्, तर यो हिन्दू धर्म चाहिँ अब रहला कि नरहला भन्ने जस्तो कुरोहरू पनि अहिले पछिल्लो समय उठिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ,
मुख्यतया हामीले के विश्वास गर्न पर्यो भन्दाखेरि यो धर्म भनेको हिन्दू होइन,
के हो?
धर्म भनेको मानवले गर्ने सत्कर्म नै धर्म हो, सही कर्म। कर्म सही र गलत दुई पक्ष हुन्छ नै, यो सत्यलाई कसैले टाल्न सक्दैन। यो क्रममा गलत कर्मलाई छोडेर सत्कर्मपट्टि लाग्नु नै मान्छेको स्वधर्म, सही धर्म, धर्म हो। त्यसै क्रमअनुसार हिन्दू धर्म यो हाम्रो समाजमा कस्तो प्रचलन र हाम्रो देश अथवा हाम्रो यो सनातनी एउटा समाजमा चाहिँ कस्तो खाले व्याख्या भयो भन्दाखेरि हिन्दू एउटा धर्म हो, हिन्दू एउटा चाहिँ सम्प्रदाय हो भनेर छुट्याउने क्रमले गर्दाखेरि हाम्रो समाज अहिले धेरै पछाडि धकेलिरहेको हामी सबैले महसुस गर्न सक्छौँ। र हिन्दू धर्म होइन, हिन्दू एउटा बाहुल्य समाज थियो जहाँ चाहिँ हिन्द महासागरदेखि हिमालको हाम्रो यो हिमालयन श्रृङ्खलासम्मको पर्वतको बिचमा बस्ने मान्छेहरूलाई कुनै देशको आधारमा होइन कि एउटा मानवताको आधारमा हिन्द महासागर र हिमालयन श्रृङ्खलाको बिचमा बस्ने मान्छेलाई हिन्दू भनिएका थियो हिजोका दिनमा। र पछिल्लो समयमा हिन्दूलाई नै त्यो हिन्दू भन्ने शब्दलाई नै हिन्दू भनेर धर्म भनेर प्रयोग गरियो, जुन कुरा चाहिँ सत्य छैन। र हामी सम्पूर्ण हिन्द महासागरदेखि हिमालयन श्रृङ्खला जुन हाम्रो पर्वतीय श्रृङ्खलासम्म छ त्यहाँसम्मका मान्छेहरू हामी सनातनी हौँ। सनातनी हिन्दू होइनौँ हामी। सनातनीको अर्थ हामी पृथ्वीको विकास क्रम अनुसार जसरी हाम्रो समाज विकास भयो त्यही विकास क्रम अनुसार हाम्रो समाजमा रहेका विद्वान व्यक्तिहरू जस्तै ऋषि मुनिका व्यक्तिहरू, जुन हामीले आज ऋषि मुनि भनेर सम्मान गर्छौँ, पूजा गर्छौँ, उहाँहरू हिजोका वैज्ञानिक। आज हामीले वैज्ञानिक साइन्टिस्ट भनेर जसरी व्याख्या गर्छौँ, हिजोका हाम्रा वैज्ञानिक भनेका ऋषि मुनिहरू उहाँहरूले चाहिँ यो ब्रह्माण्डको अध्ययन गरेर तेर्सो नेत्र तेर्सो चेतनाबाट चाहिँ ध्यानबाट चाहिँ पत्ता लगाएर कर्म गरेर पत्ता लगाएर चाहिँ उहाँहरूले चाहिँ आज यो अवस्थामा चाहिँ विभिन्न शास्त्रहरू लेख्नुभयो, यो ब्रह्माण्डको विषयमा लेख्नुभयो, वनस्पति विज्ञानको बारेमा लेख्नुभयो, जगत विज्ञानको लेख्नुभयो, ब्रह्माण्ड विज्ञानको लेख्नुभयो। साक्षात् हामीले चारवटा वेदमा यो साक्षात् पढ्न र राम्रोसँग हेर्न नै पाइन्छ। यसै कारणले गर्दाखेरि यो धर्म होइन, यो मार्ग हो। यो मार्ग भनेको मानव सभ्यताको मार्ग हो।
अब जस्तो तपाईँले मानव सभ्यताको मार्ग हो भनेर भन्दै गर्दा अहिले जुन पाथिभरामा एउटा विवाद पनि निकै चर्केको छ, अहिले केबुल कार त्यहाँ राख्ने नराख्ने भन्ने कुराहरू एकदम विवाद चर्केको छ। अहिले एक पक्ष छ राख्नै पर्छ भन्ने पक्षमा छ भने अर्को पक्षले राख्नु हुँदैन, धर्ममाथि यसरी हिंसा गर्नु हुँदैन भन्ने जस्तो कुराहरू उठिरहेको छ। अहिले त पछिल्लो समय नेपालमा पाथिभरामा जुन अहिले यो विवादले गर्दा धर्म युद्ध नै मचेला जस्तो अवस्था पनि आइसकेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
धर्मयुद्ध निम्तिनको लागि त्यति सहज छैन। समाजमा यो मानव सभ्यता हो, चेतनाको सभ्यता भइदिएको भए आज यो अवस्था आउने थिएन। विशेष गरी नेपाल जस्तो देशमा हामी जनताहरू त्यति शिक्षाको स्तरमा धेरै थोरै हाम्रो स्तर वृद्धि भए तापनि चेतनाको स्तरमा हामी धेरै नै कमजोर भएको महसुस मैले पनि गर्छु। र यसमा के छ भने एउटा गरी खाने वर्ग छ, जुन भगवानको आस्था बोकेर चाहिँ गरी खाने वर्ग र एउटा गरेर खाइसकेको अगाइसकेको वर्ग बिचको द्वन्द्व हो यो। यसमा मेरो पक्ष र विपक्ष भन्दा पनि यदि भगवान प्राप्ति तपाईँ हामीले सहजै रूपले बिहान उठेर हाइक काट्दैमा आँगनमा आएर हेर्दैमा भगवान भेट्ने भइदिए सायद यो चेतनाको विकास सबैमा हुन्थ्यो होला। त्यति सहज रूपमा भगवान भेटिँदैन र पाइँदैन पनि। र म पनि यसरी आएर त्यो महसुस गर्न पर्दैन थियो होला। यति समयको आनन्दमा आएर मैले भगवान प्राप्तिको लागि यति कठिन त्यो अवस्थाहरू चाहिँ बाट गुज्रेर आएर चाहिँ यति सहज अवस्थामा आउनलाई पनि मलाई सामाजिक, पारिवारिक हरेक त्यो अवस्थाबाट चाहिँ गुज्रेर यो आनन्द यति सहज ठाउँमा आउन पनि त्यति गाह्रो हुँदैन थियो होला। र त्यहाँ पनि यदि भगवान प्राप्ति गर्नु नै छ भने त्यहाँ अब केबल कार भनेको सायद मान्छेलाई सहज रूपले लिएर आउने र लाने एउटा यन्त्र हो अथवा उपकरण हो, त्यसको आवश्यक अलि छैन भन्ने चाहिँ लाग्छ मेरो हिसाबले चाहिँ। किनभने मैले अहिले तपाईँलाई भनिहालेँ, बिहान उठेर हाइक काट्दै आँगनमा आएर चाहिँ यदि भगवान भेट्ने भइदिएको भए पाथिभरामा नै भेटिँदैन। त्यही भएर भगवान भेट्नको लागि थोरै कष्ट, थोरै सङ्घर्ष, थोरै बुझाइ, धेरै चेतनाको आवश्यकता पर्छ। जब मानिसहरू पाथिभरा माताको दर्शनको लागि त्यहाँ पुग्छन्, पाथिभरा माताको शिरदेखि पाउदेखि शिरसम्म जाँदै गर्दाखेरि प्रत्येक 100 मिटरमा मान्छेलाई फरक फरक अनुभव हुन्छ। यदि होइन भने त्यहाँ गएर आउनुभएको हरेक मान्छेलाई सोध्नुहोस्, यदि मेरो यो कुराहरू गलत लाग्छ भने, किनकि त्यहाँ स्वयं पाथिभरा माताको बास छ। त्यसै कारणले गर्दाखेरि प्रत्येक 100 मिटर उक्लिँदै गर्दाखेरि तपाईँलाई फरक अनुभूतिको एउटा बास हुन्छ तपाईँको मनमा। त्यो नै पाथिभरा माताको शक्ति भनेर बुझिन्छ हामीले। हाम्रा परापूर्वकालदेखि नै हामीले मान्ने, पुज्ने, हामीले समर्पण गर्ने सम्पूर्ण कुराहरू पाथिभरा मातालाई। त्यसको लागि केबल कारको आवश्यकता भन्दा पनि त्यसमा चाहिँ भक्ति गर्ने मान्छेको भक्ति कतिको त्यसमा समर्पित हुन्छ भन्ने विषयमा चाहिँ ध्यान दिनुपर्छ। सहजता हिँडेर जाने मान्छेलाई पनि त्यहाँ धेरै सहज छ, सबैलाई गाह्रो छैन। त्यहाँ गाह्रो भएर पुगेको लागेको तपाईँलाई त्यहाँ मान्छेलाई माथि पुगे सोध्नुहोस्, एकपल्ट पाथिभरा माताको काखमा पुगेपछि सोध्नुहोस्, उहाँहरूले एन्सर तपाईँहरूलाई कस्तो दिनुहुन्छ, उहाँहरूको उत्तर सुन्नुहोस्। त्यसपछि तपाईँहरूले महसुस गर्नुहुन्छ कि त्यहाँ गाह्रो भन्ने चिज केही पनि छैन, सबै आनन्दै आनन्द छ। जाँदै गर्दा बाटोमा विभिन्न मान्छेले फैलाएको भ्रमले गर्दाखेरि मात्रै त्यहाँ गाह्रो भन्ने शब्द आएको छ, त्यहाँ गाह्रो भन्ने शब्द नै छैन।
यहाँले भन्नुभयो पाथिभरामा केबुल कार राख्नुपर्ने जरुरी छैन भनेर भन्दै गर्दा केही विज्ञ व्यक्तिहरू अथवा केही धार्मिक व्यक्तित्वहरूले पनि यही नै भनेका छन्, त्यहाँ पाथिभरामा केबुल कार राख्नु हुँदैन, त्यहाँ राखे यदि पाथिभरामा केबुल कार राखिहाल्यो भने अनिष्टको सम्भावना छ भनेर भन्छन्। के साँच्चीकै त्यहाँनिर पाथिभरामा केबुल कार राखिसके पछाडि अनिष्ट हुने सम्भावना छ त? तपाईँलाई के लाग्छ?
अब सायद राजनीति, मलाई त्यति राजनीतिक ज्ञान पनि छैन, सामाजिक ज्ञान त्यही हिसाबले छ। म एउटा समाज, राज्य, एउटा विश्व ब्रह्माण्डलाई बुझ्ने खोजीमा हिँडेको व्यक्ति, म एउटा सामान्य व्यक्ति हो। त्यति ज्ञान त सायद मसँग छैन होला।
तर पनि अब यो पक्ष र त्यो पक्ष भन्दा पनि यदि मानौ तपाईँको घरलाई तपाईँले के मान्नुहुन्छ? हामीले मन्दिर मान्छौँ नि, आफ्नो घरलाई भगवान्को मन्दिरै मान्छौँ जहाँ चाहिँ हामी बास गर्छौँ। यदि त्यो घरको जरा त्यो घरको चाहिँ जग हामीले खनिदिने हो भने त्यो घरको अवस्था के हुन्छ? त्यो घर त लड्छ। अनि पाथिभरा माताको जग खनिसकेपछि, जगै बिगारिदिइसकेपछि हाम्रो हालत भोलि के होला? यसमा दुर्गति र दुर्भाग्य हाम्रो हुन्छ भन्ने त हामीले भन्नै पर्दैन, यो त स्वयं भगवान् साक्षी छ।
भने पछाडि यो सकेसम्म राज्यको नजर पनि त्यहाँ पुगोस् कि आम विज्ञ व्यक्तिहरूले पनि त्यहाँ पाथिभरामा केबुल कार राख्नु हुँदैन अथवा तपाईँ जस्ता धार्मिक व्यक्तित्वहरूले पनि पाथिभरामा यसरी राख्नु हुँदैन भनेर भन्दै गर्दा अब चाहिँ राज्यको नजर साँच्चीकै पाथिभरामा पुग्ला त? तपाईँहरू जस्ता भक्तिहरूको अथवा तपाईँहरू जस्ता आध्यात्मिक व्यक्तिहरूको कुरा चाहिँ राज्यले सुन्देला त?
यसमा म क्षमा चाहन्छु, हजुरहरूसँग म क्षमा चाहन्छु। म धार्मिक व्यक्ति म होइन, म आध्यात्मिक व्यक्ति हुँ। त्यस कारणले म एउटा कुरा हजुरहरूलाई के भन्न सक्छु भने, अब जुन हाम्रो हालको सरकार भनेर समाजमा जति व्याख्याहरू भइरहेको छ, जुन हाम्रो दृष्टि छ, हाम्रो शास्त्र र हाम्रा ऋषिमुनिहरूले जुन दृष्टि हामीलाई सिकाएर जानुभयो, जुन दूरदृष्टिको नजर चाहिँ हामीले सदैव राख्नुपर्छ भन्ने विषयमा चाहिँ म के भन्न सक्छु भने, हालको सरकार र हालको हाम्रो चेतनाको विकास क्रमलाई हेर्ने हो भने हामीले त्यो रोक्न, त्यसलाई छेक्न हामीले सक्दैनौँ र हामीले गर्दैनौँ पनि। हाम्रो समाज पनि पश्चिमेली समाज जस्तो भइसकेको छ यति बेला, जुन चाहिँ हाम्रो सिद्धान्त र हाम्रो आध्यात्म जगत, हाम्रो ब्रह्माण्डलाई हामीले बुझ्न, हाम्रो ऋषिमुनिहरूलाई बुझ्न भन्दा पनि पश्चिमेली संस्कृतिलाई अँगाल्दै गएका कारणले गर्दाखेरि यति बेला हामी यो दुर्गतिमा छौँ। र यो सरकारले त सक्दै सक्दैन, अबका आउने भोलिका चेतनाका विकास भएका या तेर्सो नेत्रको विकास भएका समाज, व्यक्ति, देश, देश नेता, जनताले चाहिँ केही हुन्छ के भन्ने सबैमा आशा हुँदो हो। सायद हामीमा एउटा आध्यात्मिक चेतना भएको कारणले गर्दाखेरि चाहिँ हामीले सधैँ राम्रो नै सोच्ने हो सबैको लागि, कसैको लागि हामीले पक्ष र विपक्षमा बसेर हामी बोल्दैनौँ र सक्दैनौँ पनि।
तपाईँले अघि भन्नुभयो हाम्रो यो हिन्दू धर्म होइन, यो चाहिँ सनातन धर्म हो भनेर भन्दै गर्दा अहिले पछिल्लो समय आम जनताले पनि के चाहेका छन् भने हिन्दू राज्य सहितको राज संस्था भन्ने जस्तो कुराहरू पनि गरिरहेका छन्। र पछिल्लो समय एकदम अभियन्ता, एकदम चर्चामा रहेका व्यापारी पनि हुन् दुर्गा प्रसाई। दुर्गा प्रसाईले के भनेका छन् भने अब 90 दिनभित्र हिन्दू राज्य सहितको राज संस्था ल्याउँछु भनेर एउटा च्यालेन्ज पनि दिएको अवस्था छ। के साँच्चीकै अब नेपाल हिन्दू राज्य सहितको राज संस्था आउने सम्भावना छ, के लाग्छ तपाईँलाई?
सर्वप्रथम त हामी सनातनी धर्म पनि होइनौँ, हामी सनातनी सभ्यता। सभ्यता भन्ने बित्तिकै हामीले के बुझौँ भन्दाखेरि एउटा विकास क्रमलाई चाहिँ बुझ्नुपर्दछ। हिन्दू धर्मलाई कसरी व्याख्या गर्नुहुन्छ दोस्रो व्यक्तिले भन्ने विषयमा म सायदै धेरै कुरा गर्न चाहन्न। यो आफआफ्नो विषय र आफआफ्नो चेतना विकासको, आफआफ्नो क्षमताको कुरा पनि होला सायद यसमा जोडिएला। एउटा सनातनी मार्ग भनेको चाहिँ मानव सभ्यताको मार्ग हो, जुन चाहिँ शिव भगवानको चाहिँ तेर्सो नेत्र भनेर हामीले चिन्छौँ। जुन नेत्र चाहिँ हामीले फोटोमा उहाँको निधारमा देख्छौँ, त्यो वास्तविक उहाँको फोटोमा बनाइएको त्यो निधारमा भएको आँखा शिवजीको त्यो आँखा नै होइन। शिवजीको त्यो आँखा भनेको हृदयको आँखा, तेर्सो नेत्र भनिन्छ, जुनलाई चेतनाको आँखा भनिन्छ। यो चेतनाको आँखा चाहिँ यदि विकास भइदियो भने हामी सबैले सहज रूपमा बुझ्न सक्छौँ कि हामी हिन्दू धर्मको कुरा गर्दै गर्दैनौँ। हिन्दू, मैले हजुरलाई अघि नै पनि भने, एउटा समुदाय, एउटा कुनै एउटा निश्चित एउटा परिधिभित्र बसोबास गर्ने एउटा समूहलाई जनाइन्थ्यो हिजोका दिनमा, जुन चाहिँ आज बुझ्ने क्रममा, बुझ्दै जाने क्रममा, ध्यान र ज्ञानको क्रममा चाहिँ हामी हिन्दूभित्र सनातनीभित्र भएको चाहिँ हामी हिन्दूहरू हौँ। सनातनी भनेको हिन्द महासागरदेखि हिमालयन श्रृङ्खलाभित्र बसोबास गर्ने कुनै पनि जाति, धर्म, संस्कृति, सम्प्रदायका सबै मानिसहरू सनातनी हुन् भने हिन्दू भनेको एउटा विशेष परिधि, एउटा विशेष एउटा घेराभित्र रहेको बसोबास गर्ने मानिस भन्ने बुझिन्थ्यो हिजोका दिनमा, धेरै दशक पहिला। तर आजको दिनमा हेर्ने हो भने त्यो पनि विभाजन भइसकेको छ। समाज, गाउँ, सम्प्रदाय, समुदाय विभिन्न हिसाबले गठन र विघटनको क्रममा कुनै पनि जात जाति, कुनै पनि धर्मका मानिसहरू एक आपसमा मिलेर बस्न थालेका भएर हामी सबै सनातनी हौँ, हिन्दू मात्रै भनेर हामीले व्याख्या गर्नु सायद उचित हुँदैन होला भन्ने मेरो मान्यता हो। यसमा जो कोहीले पनि आफ्नो मान्यता विचारहरू राख्न सक्नुहुन्छ।
अब के लाग्छ त तपाईँलाई? जस्तै अब मैले तपाईँलाई अघि पनि भनिहालेँ, दुर्गा प्रसाईले 90 दिनभित्रमा हिन्दू राज्य सहितको राज संस्था फर्काएर ल्याउँछु भनेर भनिरहेका छन्, सम्भव छ त? अब हिन्दू धर्मको लोप हुँदै गयो अरे। हुन त तपाईँले भन्दै हुनुहुन्छ हिन्दू राज्य, हिन्दू धर्म होइन हाम्रो भनेर भन्दै हुनुहुन्छ। उनीले चाहिँ भनेका छन् हिन्दू धर्म ल्याएर आउँछु, अब नेपाललाई चाहिँ अब हिन्दू राज्यको घोषणा गर्नुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएका छन्। हिन्दू राज्य सहितको राज संस्था हामी फर्काएर ल्याएर आउँछौँ भनेर भनेका छन्। यो सम्भव छ? दुर्गा प्रसाईले यो हिन्दू राज्य सहितको राज संस्था फर्काएर ल्याउला त सम्भव होला? तपाईँलाई के लाग्छ?
सर्वप्रथम त उहाँलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। उहाँ व्यक्तिगत रूपमा हामी एक आपसमा परिचित नभए तापनि उहाँहरूको केही विषयगत कुराहरू हजुरले मेरो सामु राख्नुहुँदा मलाई साह्रै नै खुसी लागिराखेको छ। र यो उहाँले भन्दै गर्दाखेरि 90 दिन होइन, मेरो आफ्नो विचारमा भन्दैछु, मैले पक्ष र विपक्षमा लिएर कहिले पनि कुरा गर्दिनँ, मेरो आफ्नो विचारमा भन्दैछु। हामीले हिन्दू धर्म र हिन्दू देश भन्दा पनि सनातनी भनेर लाग्दाखेरि चाहिँ सबैलाई बराबर न्याय हुन्छ कि भन्ने मेरो धारणा। किनभने हाम्रो एउटा सानो देशभित्र विभिन्न जात जाति र विभिन्न भाषा भाषीका मान्छेहरूको साझा फुलबारीको बसोबास भएको देश हामी, र त्यो भित्र रहँदै गर्दा केही सीमित बहुसङ्ख्यक जनसङ्ख्या रहेको व्यक्तिहरूले चाहिँ त्यस्तो धारणा दिँदाखेरि सायद समाजमा रहेका केही सामाजिक व्यक्तिहरूमा, केही सम्प्रदायहरूमा सायद असर पर्न पुग्छ। र यदि हामीले हाम्रो चेतनाको विकास क्रम अनुसारको कुरा गर्ने हो भने धर्म सही कर्म हो र हिन्दू धर्म भन्दा पनि मानव सभ्यताको कुरा गर्दा चाहिँ अलि उचित हुन्छ भन्ने मेरो धारणा हो। यसमा कोही कसैलाई आपत्ति छ या कोही कसैले आफ्नो धारणा भन्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने स्वतःस्फूर्त राख्न सक्नुहुन्छ। यो स्वयं मेरो विचार बोलिरहेको हो, दोस्रो व्यक्ति बोलिरहेको छैन यति बेला।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।